Hello guys, welcome to my Junisa YouTube च्यानलमा। यहाँहरूको कारण चाहिँ मेरो त्यही हो, डेली भ्लगै बनाउने कोसिस चाहिँ म यो गरी।
फाइनली म चाहिँ लुगा सिलाउँदै बसिरहेको छु। दुई तिनवटा लुगा सिलाउनु पर्ने थियो।
फाइनली चाँदनी पनि आइसके माथि माथि। अनि म चाहिँ के भनौँ, सोधौँ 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 सोधौँ
स्वागत छ हाम्रो मम्मीको भ्लगमा। चाहिँ
पहिला त अब अर्कै बिहे थियो होइन, अहिले बिहे गरेको बाबासँग बिहे गरेको ठिक लाग्छ। Hello guys, welcome to my Junisa YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। न्यू डे न्यू भिडियोको साथ म जुनिसा बरदेवा आइसकेँ। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदम सन्चै छु। स्वागत छ हजुरहरूलाई भ्लगमा, मेरो युट्युब च्यानलमा, नेपालीबाट पनि भनेको। अनि म चाहिँ कस्तो भिडियो धेरै दिन भइरहेछ मैले भिडियो नबनाएको, किनभने मेरो चाहिँ मोबाइल अलिकति बिग्रिरहेछ। मोबाइल के भएर भन्नुहुन्छ भने चाहिँ टिकटकहरू चलायो, टिकटकहरू हेऱ्यो भने झ्याप्पै स्विच अफ हुन्छ, फोटोहरू खिच्यो, टिकटकहरू चलायो, फेसबुक चलायो भने झ्याप झ्यापै स्विच अफ हुन्छ। अनि मेरो मोबाइल पनि बिग्रिरहेछ। अब त्यही मोबाइलले काम चलाउने। अहिले अब मेरो बुढो आउन आँट्नु भएको छ, अनि बुढो आउँदै ल्याइदिन्छु फोन भन्नुभएको थियो र अब बुढो आउन्जेलसम्म चाहिँ त्यही फोनले काम चलाउँ भनेर बसेको। मेरो मोबाइलले मलाई टेन्सन दिइरहेछ, फोन के अरे बिग्रेर, त्यही भएर डेली भ्लग चाहिँ आउन नसकेको कारण चाहिँ मेरो त्यही हो। डेली भ्लगै बनाउने कोसिस चाहिँ म गरिरहेको छु। हजुरहरूलाई पनि अब हेर्न बानी भइरहेछ, हेर्ने बानी भएपछि त युट्युब भिडियो नआउँदा त अलिकति टेन्सन हुन्छ। त्यही भएर चाहिँ डेली बनाउने, डेली भिडियो बनाउने, डेली भिडियो देखाउने प्रयासमै छु। अब कन्टिन्यू गर्छु भन्ने नै छ। अनि आज चाहिँ मलाई कस्तो एक्कासी कस्तो सोच आयो भन्नुहुन्छ भने नि, म एकै लुगा सिलाउँदै थिएँ, चाँदनी पनि माथि माइजूकोमा गएको छ, जेन्स पनि कहाँ गएको छ। अनि म चाहिँ एक्लै लुगा सिलाउँदै बसिरहेको थिएँ कि यहाँ बोलो सिलाउँदैछु म। अनि बोलो सिलाउँदै बसेको छु। अनि यहाँ बाउला पनि जोडेकै छुइनँ, यहाँ सिलाउँदै बसेको थिएँ। अनि एक्लै मलाई कस्तो सोच आयो, सम्झेँ सम्झेँ एक्लै सम्झिँदै के सोच आयो भन्दा चाहिँ आज म चाँदनीलाई सोध्नु पर्यो केही प्रश्नहरू, उसको मनमा कस्तो रहेछ, के रहेछ। म नलेख्ने नलेखिकन केही प्रश्न त्यसलाई सोध्नु पर्यो। अनि त्यसको मनमा चाहिँ के रहेछ, कस्तो रहेछ, कति खुसी रहेछ मदेखि, मम्मी यस्तो भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ कस्तो रहेछ, उसलाई पढेर चाहिँ उसको के बन्ने सोख रहेछ भनेर चाहिँ मलाई त्योसँग त्यसलाई सोध्न, केही प्रश्न सोध्न मन लाग्यो। अनि अहिले आएपछि चाहिँ म त्यसलाई सोध्नु पर्यो, त्यसलाई अब म केही प्रश्नहरू सोध्नु पर्यो। अनि त्यसले के भनिदिरहेछ, त्यसको कस्तो रहेछ। अनि मैले यस्तो सम्झिँदै बसेँ। अनि भिडियो पनि बनाउनु पर्यो, अनि त्यसलाई सोध्नु पर्यो, अनि के के प्रश्नहरू सोध्नु पर्यो, अनि त्यसले के के उत्तर दिँदिरहेछ, त्यसको उत्तरहरू चाहिँ कस्तो कस्तो रहेछ भनेर चाहिँ अनि मलाई एकदम लुगा सिलाउँदा सिलाउँदै सोध्न म त्यस्तो भिडियो बनाउन मन लाग्यो। अनि त्यही भएर मैले चाहिँ भिडियो चाहिँ स्टार्ट गरिसकेँ। अब भिडियो स्टार्ट गरिसकेँ, अब त्यो आउँछ अहिले। अनि त्यो आएपछि चाहिँ त्यसलाई म सोध्नु पर्यो केही प्रश्नहरू, अनि त्यसले कस्तो उत्तर दिँदिरहेछ, त्यसको सोच कस्तो रहेछ, त्यसलाई कस्तो चाहिँ मम्मी भइदिएको भए हुन्थ्यो, कस्तो चाहिँ रहेछ भन्ने केही प्रश्नहरू सोध्नु पर्यो। अनि त्यसले
फाइनली म चाहिँ लुगा सिलाउँदै बसिरहेको छु। दुई तिनवटा लुगा सिलाउनु पर्ने थियो। अनि भिडियो लुगा सिलाउँदै बसिरहेको छु एक्लै। अनि मलाई चाहिँ कस्तो एक्कासी प्रश्न सोध्न मन लाग्यो आज चाहिँ। अनि म चाहिँ अब प्रश्न चाहिँ चाँदनीलाई सोध्नु पर्यो। त्यो चाहिँ माथि गइरहेको थिएँ, अहिले आउँछ अनि सोध्नु पर्यो। अनि म चाहिँ यहाँ लुगा सिलाउँदै बसिरहेको छु। यो चाहिँ बाउला ब्लाउजको, अनि ब्लाउजमा बाउलै लगाएको छुइनँ। अनि लुगा सिलाउँदै बसाइ छ। अनि गर्मी धेरै बढिरहेछ अहिले चाहिँ, झापामा गर्मी धेरै छ अहिले चाहिँ।
कति धेरै बढिरहेछ, अनि काम छैन, त्यस्तै छ गाइस। मेरो चाहिँ यस्तै बस्यो, काम गऱ्यो, अलिअलि बस्यो, खायो, त्यस्तै छ। अनि यहाँ चाहिँ मैले के सिलाएको भन्नुहुन्छ भने मैले चाहिँ ब्लाउज सिलाएको, ब्लाउज चाहिँ सिलाएको हो, ब्लाउज चाहिँ सिलाएको हो।
फाइनली चाँदनी पनि आइसके। माथि माइजूहरूकोमा गएको थिएँ नि त, आइसकेँ। अनि मैले अघि भिडियो पनि बनाइरहेको छु। अनि मलाई एक्कासी मेरो दिमागमा एकैचोटि सोच आयो। अनि म चाहिँ के भनौँ, सोधौँ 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 लाग्यो चाँदनीलाई। म चाहिँ लेखेर सोध्दिनँ, मनबाटै सोध्छु। तर यो कुरा चाहिँ चाँदनीले चाहिँ एकदम नढाँटी आफ्नो मनमा जे लागेको छ भन्नु पर्यो, ढाँट्ने होइन, यस्तो भन्न पाउँदिनँ। र स्वागत छ चाँदनीलाई मेरो ब्लग।
नमस्कार सबैजनालाई स्वागत छ। म चाँदनी आइसकेँ मम्मीको भ्लगमा।
अनि आई चाँदनी पनि ठिकै आई। अनि म चाहिँ प्रश्न सोध्दैछु चाँदनीलाई। अनि चाँदनीले चाहिँ एकदम नढाँटी आफ्नो मनमा जे लागेको छ, मम्मी रिसाउनुहुन्छ कि के हुन्छ कि कसो हो कि भन्ने प्रश्न एकदम बिल्कुलै नगरी, चाँदनी एकदम बिल्कुलै नगरी तँलाई जे मनमा लाग्छ सत्य सत्य कुरा भन्छस् कि भन्दिनस्?
भन्छु।
सत्य सत्य कुरा भन्नु पर्यो। र म चाहिँ सोध्दैछु चाँदनीलाई, सबैभन्दा पहिलो प्रश्न सोध्दैछु चाँदनीलाई के भन्दाखेरि चाहिँ पहिलो प्रश्न सोध्दैछु तँलाई चाहिँ मेरो राम्रो कुरा के छ?
5 बज्छ म हेरिरहनेको।
मैले गरेको राम्रो कुरा चाहिँ तँलाई के लाग्छ?
मलाई जन्माउनु, मलाई जन्माउनु, त्यही त राम्रो कुरा हो।
होइन, मैले चाहिँ के कुरा चाहिँ राम्रो, मेरो मम्मीको चाहिँ यो कुरा चाहिँ राम्रो छ भन्ने लाग्छ, लु भन त के कुरा?
सबै सबै थोक, सबै थोक।
त्यो एउटा मात्रै भन् त। मैले चाहिँ त्यस्तो त्यस्तो मैले चाहिँ तँलाई मेरो मम्मीको चाहिँ यो कुरा चाहिँ साह्रै राम्रो छ भन्ने तँलाई के लाग्छ लु भन।
अनुहार, मन, मन साह्रै कोहीलाई दुखी गरिबहरूलाई देख्नु भने हाम्रो मम्मीको मन पग्लिहाल्छ। सरसहयोग गर्नु भन्नुहुन्छ जसलाई पनि, नगर्नु कसैलाई भन्नुहुन्न, त्यही राम्रो लाग्छ।
अब अर्को प्रश्न सोध्दैछु म चाँदनीलाई, मेरो चाहिँ नराम्रो एकदम मेरो तँलाई मन नपर्ने बानी बेहोरा या मेरो काम के चाहिँ तँलाई सबसे मन पर्दैन यो कुरा भन्।
मन हामीलाई गाली गर्ने,
के चाहिँ तँलाई? होइन
त्यसले पनि यस्तो गर्दैछ।
होइन, तँलाई मलाई गाली गर्ने मतलब कस्तोरी गाली गर्ने चाहिँ कुन चाहिँ मलाई मेरो मम्मीको यो बानी चाहिँ छोड्दे हुन्थ्यो, यो बानी चाहिँ मेरो मम्मीले नगरे हुन्थ्यो भन्ने लाग्छ?
कुनै छैन, कुनै छैन, कुनै छैन।
भन्। कुनै छैन? त्यस्तो भन्न पाइँदैन, भन् ढाँटेर त मन
धेर नडुल्ने, धेर
यस्तो तर भन्, तर कुन चाहिँ मन पर्दैन?
हो, त्यही दुइटै मन पर्दैन।
अनि त्यहाँदेखि त्यो भयो। अब अर्को प्रश्न सोध्दैछु म तँलाई, म अहिले बिहे गरेँ नि त, अब पहिला त अब अर्कै बिहे थियो होइन, अहिले बिहे गरेको बाबासँग बिहे गरेको ठिक लाग्छ कि तँलाई बेठिक लाग्छ? यो कुरा चाहिँ साँचो मनले भन्नु।
ठिक ठिक लाग्छ।
तँलाई कस्तो लाग्छ त? मैले कस्तो अवस्थाले बिहे गरेँ, बिहे गरेकै ठिक लाग्छ कि होइन मम्मीले बिहे नगरेकै भए हुन्थ्यो भन्ने लाग्छ कि के लाग्छ त लु यो भन्।
बे गरेकै ठिक, बे गरेकै ठिक लाग्छ हौ मलाई, बे गरेकै ठिक लाग्छ।
ठिक लाग्छ। अनि म अहिले बिहे गरेर चाहिँ अहिले बाबा मम्मीसँग बसेको चाहिँ तँलाई एकदम खुसी लागेको छ नि?
एकदम।
ए, अनि अर्को प्रश्न सोध्छु म, तँलाई बाबाले धेर माया गर्नुहुन्छ कि मम्मीले धेर माया गर्नुहुन्छ?
मम्मीले, मम्मीले,
ए, अनि त्यहाँदेखि तँलाई बाबाको
बाबाले पनि धेरै गर्नुहुन्छ है।
चाहिँ तँलाई के कुरा मन पर्दैन लु यो भन् एउटा।
बाबाले हामी कहीँ जाने बेलामा जाँदै दिनुहुन्न, त्यही मन पर्दैन।
त्यो बानी अलिक बाबाको मन पर्, अरू सबै ठिक।
अलिक बाबाको मन पर्दैन मलाई। कहीँ हिँड्ने कुरा गरौँ भने त्यो चाहिँ राम्रो लाग्दैन मलाई बानी।
अनि अरू अनि राम्रो कुरा चाहिँ बाबाको के छ त लु भन्।
अरू सबै राम्रो छ बाबाको,
बाबाको बानी बेहोरा एकदम राम्रो छ।
एकदम राम्रो छ।
मम्मीलाई चाहिँ यो कुरा चाहिँ मेरो मम्मीलाई चाहिँ यो कुरा चाहिँ, यो इच्छा चाहिँ, यो कुरा चाहिँ पुरा गरिदिन
सबै कुरा पुरा गरिदिनुहुन्छ, सबै राम्रो छ बाबाको बानी।
होइन। अब म अर्को सोध्दैछु, चाहिँ अर्कै भन्छ। मेरो मम्मीलाई चाहिँ यो इच्छा पुरा गरिदिन पाए हुन्थ्यो नि भन्ने तँलाई छ कि छैन? के भन्?
छ, कसलाई हुँदैन, छ।
के कुरा चाहिँ मम्मीको इच्छा पुरा गरिदिन पाए हुन्थ्यो नि जस्तो लागेको छ तँलाई? लु भन् त।
तपाईँको इच्छा जे छ त्यही।
तेरो चाहिँ इच्छा, मेरो इच्छा त होइन त, तेरो इच्छा चाहिँ, तेरो इच्छा चाहिँ मेरो मम्मीलाई चाहिँ यस्तो गरिदिन पाए हुन्थ्यो नि भन्ने तँलाई के कुरामा चाहिँ छ त?
अनि त मेरो इच्छा चाहिँ के त?
लु भन् त, के कुरा चाहिँ?
मेरो मम्मीलाई अरूको मम्मी जस्तै बनाउन मन छ नि मलाई।
अनि अब अर्को प्रश्न, के अरे मेरो मम्मी चाहिँ यतिको मेरो मम्मी चाहिँ संसारमा छैन भन्ने तँलाई के कुरामा चाहिँ गर्व लाग्छ?
मैले बुझिनँ क्वेसन।
मेरो मम्मी अब म चाहे म मेरो मम्मी चाहिँ अरूको मम्मी भन्दा चाहिँ यतिको मम्मी चाहिँ मैले भेट्दिनँ भन्ने के कुरामा चाहिँ गर्व लाग्छ त?
सबै कुरामा
होइन, एउटा भन्न। मेरो
दुःख सुख सबै उयो झेलेर हामीलाई हुर्काउनु भयो, पढाउनु भयो, त्यही सबै कुरा।
चाहिँ लाग्छ। अनि अब अर्को प्रश्न सोध्छु, मम्मीलाई मलाई मनपर्ने खानेकुरा चाहिँ तँलाई के जस्तो लाग्छ? लु भन। खानेकुरा मलाई मनपर्ने, मेरो इच्छामा मनपर्ने, मलाई मनपर्ने खानेकुरा चाहिँ
चाउमिन मनपर्ने, तपाईँलाई मनपर्ने किमा नुडल्स
मलाई मनपर्ने। अनि मलाई मन नपर्ने खानेकुरामा चाहिँ के पर्छ?
मन नपर्ने के होला त? मन नपर्ने त केही छैन यो संसारमा।
जे पनि मनपर्छ, जे पनि खान्छु। अनि तँलाई लु यो कुरा ए यो त्यति भयो। तँलाई तैँले अब पढिरहेछस् त अहिले 8मा एक्जाम पनि दिइस् होइन, यो एक्जाम दिँदा चाहिँ तँलाई पास हुन्छु जस्तो लाग्छ कि फेल हुन्छु जस्तो लाग्छ त?
त्यो त म त पास हुन्छु जस्तै लागिरहेछ।
किन?
मैले राम्रो एक्जाम दिएको छु नि त, मैले पढेर कति मेहनत गरेर एक्जाम दिएको छु, पास त भइहाल्छु नि।
अनि त पढेर अब तेरो प्रश्न त्यो सक्यो ल, त पास होलिस्। तैँले पढेर चाहिँ पछि भविष्यमा तेरो के बन्छु भन्ने सोच छ त? लु भन् त।
त्यो त सिक्रेट हो नि, सबैलाई सुनाउने होइन नि त्यो कुरा।
सिगरेट हो? ए अनि सुना न त, सुनाइरह।
सुनाउँदिनँ म।
सिगरेटमा छ। ए ल, अब अर्को प्रश्न सोध्छु म चाँदनीलाई। अनि मलाई मनपर्ने मेरो फेभरेट लुगा, मलाई मनपर्ने फेभरेट कलर चाहिँ कुन हो त?
7 मिनट
लु भन् त।
रातो
रातो।
त होला नि,
ए म अब मम्मीको कुरा चाहिँ त नबुझ्ने।
रातै होइन मम्मीले लाउने
मेरो फेभरेट लुगा चाहिँ के हो?
लुगा भन्दैछु। साडी चोलो कुर्ता सुरुवाल,
अनि मलाई चाहिँ के लाउँदा चाहिँ मम्मीले यस्तो राम्री देख्छेस्? मलाई पेन्ट लाउँदा राम्रो देख्छेस् कि साडी लाउँदा देख्छेस् कि कुर्ता सुरुवाल लाउँदा देख्छेस्?
साडी अनि कुर्ता सुरुवाल,
कति राम्री मेरो मम्मी, कति राम्री भन्ने चाहिँ तँलाई के लाउँदा चाहिँ जस्तो लाग्छ? लु भन् त।
साडी र कुर्ता सुरुवाल
लाउँदा चाहिँ मेरो मम्मी राम्री हुनुहुन्छ जस्तो लाग्छ हो?
बडीकनमा पनि राम्रो देखिन्छ।
सबै एउटा मात्रै भन्छु, त्यो तिन चारवटा।
साडी र कुर्ता सुरुवाल।
त्यो लाउँदा चाहिँ मेरो मम्मी कति राम्री जस्तो लाग्छ तँलाई। अनि अब अर्को प्रश्न सोध्छु,
यसलाई सोध्नु, यसलाई नि सोध्नु, नभाग्ने
अनि तँलाई म गाली गरिरहन्छु, काम अराइरहन्छु, यो कुरा चाहिँ मेरो मम्मीले मलाई नअराए जस्तो लाग्छ, यो चाहिँ मलाई नअराए हुन्थ्यो भन्ने चाहिँ तँलाई के कुरामा चाहिँ लाग्छ? म तँलाई भात पकाउन लाउँछु, तँलाई के के काम लाउँछु, अब सबै थोक काम अराउन लाउँछु होइन, सबै काम अराउँछु पनि, यो गर यो गर भन्छु, तर यो काम चाहिँ मलाई पिट्टिकै मेरो मम्मीले नअराए हुन्थ्यो नि, कामै नलाए हुन्थ्यो नि भन्ने चाहिँ तँलाई के लाग्छ?
केही लाग्दैन मलाई, मैले सानैदेखि गरेको हो यो काम,
कुन कुरा चाहिँ लाग्छ त? लु भन् त।
लाग्दैन।
केही लाग्दैन? सबै काम गर्नै मन लाग्छ तँलाई? अनि पछि गएर चाहिँ अब के अरे मम्मीलाई चाहिँ तैँले पछि गएर चाहिँ भविष्यमा अब पछि गएर तैँले कमाइस् भने मम्मीलाई चाहिँ सबैभन्दा फर्स्ट तँलाई के दिन मन छ? तेरो कमाइले के गरिदिन मन छ?
सिक्री बनाइदिन। सुनको सिक्री।
बनाइदिन मन छ पछि गएर चाहिँ? ए अनि अब मम्मीलाई त त्यसो भनिस् ल।
हाँस्नु पो हुन्छ।
अब तँलाई त तेरो भाइको, अब मेरो त भनिगएँ मैले, अब भाइको सोध्छु, भाइको प्रश्न सोध्छु तँलाई।
कति सोध्नुहुन्छ।
तेरो भाइको के बानी मन चाहिँ पर्दैन, सबैभन्दा मन नपर्ने भाइको?
गाउँडुल्ले, यो एक नम्बरको गाउँडुल्ला हो यो। बिहानदेखि बेलुकासम्म घरमा आउँदैन, अनि खाना टाइममा खाँदैन, त्यो मन पर्दैन। यो
अनि तेरो भाइको मन पर्ने बानी बेहोरा चाहिँ के हो?
माया गर्छ यसले मलाई।
माया गर्छ, त्यही मनपर्छ। अनि त्यसपछि के अरे त्यसलाई मनपर्ने फेभरेट खाना चाहिँ के हो?
Fried rice, fried rice त्यही त हो, त्यसलाई त्यही मनपर्छ, चिकन फ्राइड राइस।
अनि अब मम्मीलाई त केही गर्छु भनिस्, पछि त पनि राम्रो मान्छे भइस्, काहीँ गएर केही गरिस् भने तेरो भाइलाई चाहिँ केही गर्छु भन्ने तेरो सोच छ?
छ छ
भाइको भविष्य बनाइदिन्छु भन्ने छ?
छ। अब 10 मिनट भइसक्यो छिटो।
अब अनि अब त्यस्तै प्रश्न सोध्न मलाई एकदम मन पर्यो।
त्यसलाई के यस्तो
अनि चाँदनीको चाहिँ कस्तो रहेछ मनमा, के रहेछ सोच, पछि गएर के बन्ने रहेछ, यसले चाहिँ कस्तो रहेछ, मदेखि कति मलाई कस्तो गरिदिरहेछ भन्ने कुरा चाहिँ मैले बुझ्नलाई मैले थोरै भिडियो बनाएँ। हजुरहरूलाई के कस्तो लाग्छ, मैले लेखेर पनि बनाएको होइन, एक्कासी मलाई अहिले म लुगा सिलाएर बसिरहेको थिएँ एक्लै यहाँ, अनि मलाई कस्तो सोध्न मन लाग्यो चाँदनीको मनमा के रहेछ, कस्तो रहेछ चाहिँ यसलाई चाहिँ म सोध्छु भनेर चाहिँ मैले आजको भिडियो बनाएँ। अनि त्यहाँदेखि अब तपाईँहरूले सुनिसकिहाल्नुभयो चाँदनीले मैले भनेको प्रश्नहरू। अनि त्यसपछि अब उसले जस्तो जाने त्यस्तै भने, कसैको मन पनि नदुखोस्, नराम्रो प्रश्न पनि हामीले गरेको होइन, अब मेरै बारेमा भनेको, अब हाम्रो भविष्यमा त्यस्तै भयो अनि भनेको। अनि त्यही भएर चाँदनीलाई चाहिँ यो मैले सोधेको प्रश्नले चाहिँ के भयो त, मम्मीले किन सोधी भन्ने लाग्छ कि कस्तो भयो त लु भन्न,
किन सोधे जस्तो लागिरहेछ,
भन्न त नि,
किन सोध्नु भयो जस्तो लागिरहेछ।
किन सोध्नुभयो मेरो मम्मीले भन्ने लागिरहेछ। अनि त्यही भएर चाहिँ मैले सानो भिडियो बनाएको, अनि मलाई बनाउन पनि मन लाग्यो। अनि हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। बाई बाई भन त पनि।
Bye bye.